Top viewers People Choice Award, top viewers People Choice Award
नमस्कार अनि स्वागत छ भिजन संसार डट कमको गौरवमा प्रस्तुत भिजन संसार प्लसमा। यतिखेर म कालीमाटीमा पवन स्टुडियोमा आइपुगेको छु।
खन्न च्याम
पवन स्टुडियोमा यतिखेर देखिरहेको छु स्टुडियो फोटोग्राफीमा महिला फोटोग्राफीमा पहिलो महिला फोटोग्राफर हुनुहुन्छ रञ्जना जोशीजी हुनुहुन्छ।
दुगा नेपाल भाषा समूह दुवै चरणको भिडियोबाट उच्च युट्युब भ्युवर्स हासिल गर्न सफल भएका यी कलाकार।
उहाँ फोटोग्राफी गर्न व्यस्त हुनुहुन्छ र विशेष गरेर चाहिँ स्टुडियो फोटोग्राफीमा चाहिँ पहिलो महिला फोटोग्राफर हुनुहुन्छ।
टप 8 आइपी च्याम टप 8 पिपुल चोइस अवार्ड।
उहाँ फोटोग्राफी गर्न व्यस्त हुनुहुन्छ।
अहिले नेपाल भाषा हो भ्युवर्स हो।
अलिकति उहाँसँग सोध्न मन लाग्यो। हजुर, तपाईँलाई।
नेपाल भाषा हो नेपाली।
ल रञ्जना भाउजू नमस्कार।
नमस्कार।
तपाईँ नेपालको पहिलो महिला फोटोग्राफर हुनुहुन्छ स्टुडियो फोटोग्राफीमा।
नेपाल भाषा निम
झन्डै झन्डै कति वर्ष भयो तपाईँले स्टुडियो फोटोग्राफी गर्न थाल्नुभयो?
स्टुडियो फोटोग्राफी गरेको 39 सालदेखि।
खय् भाषा निम भति निम
39 सालदेखि निरन्तर गरिरहनु भएको छ।
हजुर।
आज पनि हामीले प्रत्यक्ष देख्यौँ, कति खुसी लाग्यो है। तपाईँ नेपालको स्टुडियो फोटोग्राफीमा पहिलो महिला फोटोग्राफर हुनुहुन्छ होइन?
अब पहिलो त थाहा भएन, अब मैले त्यसै होला।
सम्भवतः पहिलो भनौँ न होइन? अनि कस्तो अनुभव भइरहेछ पहिलो महिला फोटोग्राफर हुनुमा? यति स्टुडियोमा, पवन स्टुडियोमा झन्डै झन्डै 39 सालदेखि भनेपछि करिब करिब कति 35-36 वर्ष पुग्यो होइन त?
चोइस अवार्ड टप 8 टप 4
पुग्यो।
पुग्यो है।
टप 4
फोटोग्राफी कसरी सिक्नुभयो तपाईँले?
अले हान छो वना अले नेपाली ढका हान टप 4 ढका छो
यहाँ अब पसलमा आयो, बस्यो, अनि उहाँ बाहिर जानुहुन्छ, अनि मैले चाहिँ
उहाँ भने चाहिँ हाम्रो ख्यातिप्राप्त अभिनेता तथा फोटोग्राफर हुनुहुन्छ पवन जोशी। हजुर, ख्यातिप्राप्त अभिनेता तथा फोटोग्राफर पवन जोशी, उहाँ जीवन सङ्गिनी हुनुहुन्छ रञ्जना जोशीजी हुनुहुन्छ।
टप 4 ढका टप 4 टप 4 ढका अले भ्युवर्स वो ढका
उहाँको श्रीमानको सङ्गत लाग्दा लाग्दै उहाँ पनि फोटोग्राफर बन्नुभयो होइन त? जस उहाँ नहुँदाखेरि पनि तपाईँ प्रायः गरी भर्खर हामीले तपाईँको फोटोग्राफी हेऱ्यौँ, तपाईँले प्रायः फोटोग्राफी गरिरहनु भएको छ होइन?
हजुर।
अहिले नयाँ प्रविधि अनुसारको जस्तो भनौँ न, अब तपाईँले अब फोटो खिच्नुहुन्छन्, अब कम्प्युटर राख्नुहुन्छ, प्रिन्ट आउटदेखि सबै डिजाइन तपाईँ पनि गर्नुहुन्छ के छ अहिले?
अलिअलि गर्छु।
अलिअलि गर्नुभएको छ है, नयाँ जमाना अनुसार चल्नुभएको छ। अब विशेष गरी अब महिला दिदीबहिनीहरूलाई तपाईँ के भन्न चाहन्छु, घरैमा बसिरहनु भएका यो सिप पनि राम्रो सिप हो भन्ने कुरा चाहिँ एउटा उदाहरण हो तपाईँहरू, उहाँहरूलाई के सन्देश छ?
हजुर। यस्तै अब सबै महिलाहरूले आफ्नै जानेको काम चाहिँ गरिराख्नुपर्छ, त्यही हो होइन।
निकै राम्रो कुरा हो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार नमस्कार।
अब हामी कुराकानी गर्न गइरहेछौँ पवन जोशीजीसँग। पवन दाई नमस्कार। हाम्रो रञ्जना भाउजू चाहिँ अब नेपालको स्टुडियो फोटोग्राफीमा सम्भवतः पहिलो महिला फोटोग्राफर होइन? तपाईँ के सम्भवतः होइन?
सम्भवत होला। हजुर
अब जस्तो अब तपाईँसँग विवाह भएपछि उहाँ चाहिँ फोटोग्राफीमा लाग्नुभयो र फोटोग्राफी सिक्नुभयो आफै,
आँखा कस्तो माथि हेरेको है।
हजुर।
उहाँले तपाईँले सिकाउनु भयो कि उहाँले स्वतःस्फूर्त सिक्नुभएको?
अब म चाहिँ नि त्यो बेलामा नेपाली चलचित्रहरूको धेरै काम थियो, म चाहिँ छोडेर गइहाल्छु अनि आफै सिकेँ।
हजुर हजुर। भनेपछि बाध्यताले उहाँले सिक्नुभयो,
बाध्यताको फोटोग्राफर।
बाध्यताको फोटोग्राफर भनेपछि उहाँले सिकाउनु भयो नि तपाईँले अलिअलि सिकाउनु भएको थियो होला नि त।
हजुर। अलि अलि त अब भनौँ न, योभन्दा चर्को हुनलाई, त्यो डेन्सिटी हाई हुनलाई के हुनुपर्छ भनेर त्यो सिकाइयो,
हजुर,
अनि अरू अरू आफै सिकियो।
जे जे भए पनि ठट्टैमा भए पनि तपाईँले स्टुडियो फोटोग्राफीमा पहिलो महिला फोटोग्राफर बनाउनु भयो हाम्रो रञ्जना भाउजूलाई होइन?
हजुर हजुर
एउटा गौरवको कुरा हो, इतिहास कायम गर्नुभयो।
हजुर।
ल तपाईँलाई पनि धन्यवाद छ है, तपाईँलाई पनि बधाई छ। ल रञ्जना भाउजू तपाईँलाई पनि बधाई छ, नेपालको पहिलो स्टुडियो फोटोग्राफर हुनुभएकोमा।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, धन्यवाद तपाईँलाई।
हस् नमस्कार है।
नमस्कार।
हजुर, यो हो पवन स्टुडियो हो, इतिहास बोकेको कालीमाटीको एउटा पवन स्टुडियो हो, जहाँबाट चाहिँ फोटोग्राफी सिक्नुभएको छ, नेपालको पहिलो फोटोग्राफर हुनुभएको छ रञ्जना जोशीजी। हजुर, तपाईँले पनि यहाँ आएर खिच्न सक्नुहुन्छ र पहिलो स्टुडियो फोटोग्राफर जन्माउने स्टुडियो पवन स्टुडियो। भिजन संसारको गौरवमय प्रस्तुति भिजन संसार प्लसमा म श्याम स्मिथ, काठमाडौं।